Welcome हजुर सबैजनालाई। मार्केट आज पनि घटेको छ। आज 30 पोइन्टले मार्केट घटेको देख्न सक्छौँ। त्यसपछि मार्केटमा चाहिँ के अलिक प्यानिक सिचुएसन क्रिएट भएको छ आज। हिजो अस्ति आज 3 दिन लगातार मार्केट घटेको छ। यो मार्केट चाहिँ कति घट्ने हो त हैन, साइडवेज रेन्जमा बसिरहेको छ, केही कन्फर्मेसन छैन भनेको त्यो एरियालाई पनि ब्रेक गरेर तल आउने जस्तो सिचुएसन पो क्रिएट हुँदैछ त। कतै मार्केटमा अझै प्यानिक सेलिङ आउने त होइन हैन। जुन हाइड्रो पावर सेक्टर चाहिँ बढिरहेको थियो त्यो अझै पनि नेगेटिभ भइसकेको छैन। कतै त्यो सेक्टर नेगेटिभ भयो भने मार्केटलाई अझै तलतिर झार्ने पो हो कि हैन। जस्तै अब अप्परको राइट सेयर लिस्ट होला, त्यो टाइममा मार्केटमा अझै प्यानिक सेलिङ पो क्रिएट हुने हो कि, जे पनि हुनसक्छ भनेपछि यो ओभरअल कुरा हुन्छ भन्न खोजेको होइन, हुन पनि सक्छ कि भनेर त्यो कुराहरू हामीले गर्न खोजिरहेछौँ है त। के कस्तो हुनसक्छ मार्केट अब आउने सिचुएसनमा, जुन चाहिँ अहिलेसम्म मान्छेहरूले चाहिँ अब लोन पनि सजिलो तरिकाले लिक्विडिटी पर्याप्त मात्रामा छ भनेर ब्याङ्कहरूले लोनको लागि पनि आह्वान गरिरहेको थियो र जुन चाहिँ क्यास अहिले लोन को थ्रुबाट मनी इन्जेक्ट भएको थियो यो मार्केटमा, जुन यो यत्रो ठुलो भल्युम आउन सक्छ, यो भल्युम देख्न सक्छौँ नि हामीले। यो त्यत्तिकै हामीसँग क्यास इन ह्यान्ड भएर इनपुट गरेको क्यास त होइन यो सबै होइन, यहाँ केही न केही त चलखेल चलिरहेको छ, केही ठुलो क्यास इनपुट भइरहेको छ। कतै अब त्यो इनपुट क्यास सकिएर अब मार्केटमा अब सेलिङ प्रेसर, अब चाहिँ सप्लाईको पालो आएको त होइन भन्ने कुरा पनि हुनसक्छ है त। मार्केटमा अब हिजो अस्ति जसले हेरिराख्नु भएको छ, अब हामीले चाहिँ यो एरियामा चाहिँ मार्केटमा केही साइडवेज चल्न सक्छ अथवा केही करेक्सन चल्न पनि सक्छ। यो एक दिनको थोरै अलिअलि बढ्दैछ भन्दैमा यो चाहिँ तपाईँको मार्केट माथि नै गइहाल्ने मार्केट होइन। यो एरियालाई ब्रेकआउट गर्छ नगर्ने होइन, सजिलै गर्न चाहिँ अलिक गाह्रो हुनसक्छ है। मार्केटमा यो एरियालाई ब्रेक गर्नलाई अझ तपाईँको केही रेस्ट लिएर एउटा अझै मोमेन्टम क्रिएट गरेर बल्ल ब्रेक गर्नुपर्ने हुन्छ। धेरै सजिलो छैन यो एरियालाई ब्रेक गर्न, 2 वर्षदेखि ब्रेक गर्न नसकेको एरिया हो। अबको भोल्युमको क्रिएसनहरू हेर्दाखेरि मार्केटले पक्कै पनि ब्रेक गर्ने जस्तो त देखिन्छ, तर पनि केही समय लिन सक्छ भन्ने कुरा हो। तर करेक्सन आउँदाखेरि पनि धेरै करेक्सन आउँछ जस्तो पनि देखिएको छैन, किनभने अलरेडी करेक्सन हुनुपर्ने जति त यो रेन्जमा भइसकेको छ, कति नै करेक्सन आउला र डिमान्ड जोन हामीले यहाँ लेखाएको छौँ, डिमान्ड जोनतिर पनि मार्केट आउन लागिसकेको छ। कतै यता झरिरहेको बेलामा यही टाइममै हामी बाई गरिहाल्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू गर्छौँ। ओभरअल सेक्टर एनालाइसिस गर्छौँ। त्यसपछि टप 5 टर्नओभर स्टक्सहरू अथवा जुन स्टक्समा मोमेन्टम धेरै देखिएको थियो, हाइली टर्नओभर देख्न सकेको थियौँ, त्यतातिर चाहिँ के भइरहेको छ, इन तपाईँको डिस्ट्रिब्युसन चल्दैछ, सप्लाई दिइरहेको छन् कि अझै पनि एकुमुलेसन भइरहेको छ भन्ने कुराहरू गर्छौँ। र एक दुईवटा कुनै स्टकहरू छ रहेछ भने त्यो चाहिँ हामीले लास्ट भिडियोको लास्टसम्ममा चाहिँ प्रोभाइड गर्छौँ कि भोलिको लागि वाच लिस्टमा तपाईँले राख्नुपर्ने जस्तो स्टक कुन देखिएको छ त भन्ने कुरा हामी गर्छौँ है त। त्यसको लागि भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ है त। भिडियो हाम्रो रेगुलर यसरी आइ नै राख्छ। केही कुराहरू छ, क्वेसन्सहरू छ र कस्तो लागेको छ तपाईँलाई केही भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ, तपाईँहरूको रिप्लाई हुन्छ है त। ल हेरौँ अब मार्केटमा आज चाहिँ मार्केट डाउन हुनमा सबैभन्दा ठुलो हात कसको देखियो त? ब्याङ्किङ इन्डेक्स 2.5%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 2.5%, finance index 2.5। यो तिनवटा सेक्टर जहाँ चाहिँ तपाईँको ओभरअल अलिक ठुलो क्यापिटलाइजेसन चाहिँ यही तिनवटा सेक्टरको छ। यही तिनवटा सेक्टरमा चाहिँ ठुलो भल्युममा अथवा ठुलो पर्सेन्टेज चेन्ज देख्न सक्छौँ हामी घटिरहेको टाइममा है त। प्यानिक सिचुएसन क्रिएट भएको यही सेक्टरहरूले हुनसक्छ अथवा कुनै पर्टिकुलर अरू अरू स्टकहरूले पनि कतिपय योगदान चाहिँ दिएको चाहिँ देख्न सक्छौँ हामीले है। तर यो सेक्टरहरू धेरै बढेको पनि त थिएन त है, अलिकति मोमेन्टम क्रिएट हुँदै थियो, अब बढ्छ कि भन्ने जस्तो पिरियडबाट बढ्न पनि खोज्यो, 3-4%, 4-5% पनि बढ्यो। एउटा यही सेक्टर डेभलपमेन्ट ब्याङ्क अहिले 4% 5% बढ्दिने, फाइनेन्स सेक्टर 4-5% बढ्दिने, तर यही सेक्टरहरू अहिले किन घटिरहेको छ त? सुरुमा मोमेन्टम लेस थियो, अब हाइड्रो पावरमा एकदम मोमेन्टम थियो, यही सेक्टर किन अझै घट्न मानिरहेको छैन? अब घट्ने पालो हो कि होइन, होइन त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। ओभरअल मार्केट चाहिँ सुरुमा ओपन भएपछि केही घट्यो, त्यसपछि माथिको मोमेन्टम देख्न सक्यौँ हामीले, तर माथि बढिरहेको बेलामा स्ट्रेन्थ छैन भनेर हामीले ग्रुपमा पनि कुराकानी गरिरहेकै हुन्थ्यौँ है त। टिकटकमा पनि यही कुरा गरिरहेको थियौँ हामीले। लगभग यहाँसम्म मार्केट आयो, त्यसपछि मार्केटमा चाहिँ एउटा राम्रो इन्गेजमेन्ट देखिएको थियो, बढ्दै थियो मार्केट, केही 2165सम्म पुग्यो, तर यो बढ्ने टाइममा मार्केटमा त्यस्तो मजाले फ्लो आएको छैन है। त्यसपछि मार्केटमा झ्याप्प अलिकति केही फल आयो, साइडवेज बस्न खोज्यो। पहिला चाहिँ के हुन्थ्यो त, यो साइडवेज बस्न खोजेर यहाँबाट बढेर जाने जस्तो केस बनिरहेको थियो 2-4 दिन योभन्दा अलि अगाडिको समयमा। धेरै पहिला चाहिँ फेरि यस्तरी साइडवेज बसेर घट्थ्यो नि होइन, अलि पहिलाको टाइममा चाहिँ। तर यहाँ केही साइडवेज बसेर बढ्ने जस्तो सिचुएसन बढी क्रिएट भइरहेको थियो यो आजकलको रिसेन्ट पिरियडमा चाहिँ, र अहिले त्यस्तो हुन सकेन। प्यानिक सप्लाई हामीले देख्न सक्छौँ मार्केटमा र प्यानिक सेलिङ कन्टिन्युसली आएको नै थियो र केही राम्रो प्रफिट बुक गर्नुपर्ने सिचुएसनमा हुनुहुन्थ्यो तपाईँहरू भने घटेर एउटा सानो पुलब्याक पनि आएको थियो। यो पुलब्याकमा पनि 2-4% रिकभरी त मजाले हुन्थ्यो। तपाईँले स्टक हेर्नु भएको थियो भने यो थोरै बढ्दाखेरि रिकभरी हुन्छ। यसरी प्यानिक सेलिङ आइसक्दाखेरि तपाईँलाई एक्जिट गर्नुपर्ने छ भने मार्केट जब बढ्न थाल्छ नि, घटिरहेको प्यानिक सेलिङमा गर्नु परेन, मार्केटले अलिकति पनि यस्तो बाउन्स दिन्छ, त्यो बाउन्स दिइराख्दाखेरि है त, फेरि बाउन्स दिइसकेपछि यो खुम्चेर फेरि तल झर्ने जस्तो पोजिसनमा भएदेखि फेरि तपाईँले सेल गर्न खोजेको पोजिसनमा सेल गर्न पाउनु हुँदैन है। तपाईँले अलिकति टाइट प्रफिट राखेर अलिकति माथि एक्जिट गरिहाल्न खोज्नु भएको छ भने चाहिँ बढिरहेको टाइममा के हुन्छ, डिमान्ड क्रिएट भइरहेको हुन्छ। तपाईँले हायर प्राइसमा सेल गर्न खोज्नु भएको छ भने पनि त्यो खाइदिरहेका हुन्छन्, टाइम धेरै नपाइन सक्छ, 5 मिनट 10 मिनट पाइन पनि सक्छ यो प्यानिक सिचुएसन भएको बेलामा चाहिँ। अब यहाँ कति मिनट पाइयो त, लगभग 2:25बाट बढ्न थालेको थियो, 2 बजेर 36 मिनटसम्म बढ्यो होइन, त्यसपछि हल्का तल बाउडिहाल्यो भनेपछि 10 मिनट बढेको छ। यो टाइम फ्रेममा पनि हामीले चाहिँ केही एक्जिट पोजिसन लिन सक्थ्यौँ यदि कुनै राम्रो प्रफिट भएको स्टकहरू थियो भने। नभए मार्केटमा त्यस्तो हामी अब प्यानिक भइहाल्नुपर्ने सिचुएसन छैन, अब बाईलाई फोकस गर्दा पनि हुने जस्तो चाहिँ छ मार्केटमा। अब हामी आउँ चार्टतिर। चार्टले के देखाउँछ त भन्दा टेक्निकल्ली हेर्नुपर्ने हुन्छ। भल्युम हेर्छौँ भने 7.6 अर्बको भल्युम आएको छ, भल्युम एभरेज भल्युमभन्दा धेरै नै आइरहेको छ। भल्युमलाई हामीले यो यत्रो भल्युम भनेको म्याक्सिमम भल्युम नै हो र यो चाहिँ प्यानिक सेलिङ आउँदाखेरि पनि भल्युम राम्रै छ भनेपछि सप्लाई दिइरहेकै छन् है त। सप्लाई अब यतातिर तपाईँको ठुलो लोन लिएर इन्ट्री गरेको मान्छेहरूको चाहिँ अब केही प्रफिट बुकिङ भयो होला, अथवा चाहिँ पहिलेदेखि होल्ड गरेको मान्छेहरूको चाहिँ अब त इन्जेक्ट गरेर अझै धेरै बढाउने बेला सकिएको पो हो कि उनीहरूको, त्यसपछि अब सप्लाई आउने बेला पो भएको हो कि भनेर पनि बुझ्नु चाहिँ पर्छ। मार्केट चाहिँ अब ब्रेक गरेर माथि नै जाने हो भनेर फुल्ली अप्टिमिस्टिक भएर एकदम रिस्की पोजिसन लिनै पर्छ भन्ने पनि होइन, मार्केट माथि जान्छ नै भन्ने चाहिँ हामी पनि फिक्स नै छौँ होइन। सन्तुष्ट भएर चाहिँ बस्नु पऱ्यो कि माथि माथि पक्कै जाला भनेर बसिरहेकै छौँ, तर पनि मार्केट हो होइन, भोलिको कसले देखेको छ र देखेको छैनौँ, त्यसैले अलिकति फोकस चाहिँ गर्नुपर्ने हुन्छ के कस्तो हुन्छ कि भनेर। मार्केट तल घटे पनि तल घटिराख्ने होइन। यो जुन हाम्रो यो डिमान्ड जोन यो क्रिएट गरेको थियौँ, यो जोन भनेको लगभग तपाईँको फिबोको पनि 0.23 को एरिया पर्छ जस्तो लाग्छ मलाई। लगभग 2100 देखि 2115 को एरिया, यो जोनबाट चाहिँ मार्केटले एउटा रिकभरी लिनुपर्ने हो, माथितिर जानुपर्ने हो मार्केट। किनभने मार्केटमा यो मोमेन्टम क्रिएट भएको पनि यहीँबाट हो। हुन त अब हाइड्रोहरू त पहिल्यैदेखि बढिरहेकै थिए, त्यो आफ्नो केसमा छ, आफ्नो ठाउँमा छ, तर यहाँबाट बल्ल मोमेन्टम क्रिएट भएको हो। अब यत्रो बुलिस माराबुजु क्यान्डल पनि बनेर यति धेरै माथि क्लोजिङ दिएको पनि हो, जुन बेला 8 अर्बको भल्युम आएको थियो होइन, धेरै पछि यत्रो ठुलो भल्युम आएको थियो भनेपछि यो माराबुजु क्यान्डललाई पनि ब्रेक गरेर तल आउनु पर्ने यस्तो केस चाहिँ थिएन, तर आउँदैछ। अब आयो भने चाहिँ हामीले बाई कसरी गर्न सक्छौँ त? मार्केटमा प्यानिक सिचुएसन क्रिएट हुँदाखेरि चाहिँ घटिरहेकै बेला बाई गर्ने हो। जस्तै हिजो मार्केटमा रिकभरी देख्न सक्नुहुन्थ्यो तपाईँहरूले कतिपय स्टकहरू, जस्तै फर इक्जाम्पल तपाईँलाई मैले एउटा बिडिसी भन्ने स्टक, यो त खासै दिएको रहेन रहेछ होइन। अब कुनै स्टकहरू चाहिँ यसरी घटेर आरएफपिएल भन्नेमा दिएको थियो ल, जस्तै अब कुनै स्टकहरू यसरी घट्यो होइन, लगभग तपाईँको कति पर्सेन्ट घटेको छ हेर्नुहोस् त, लगभग तपाईँको 6% घटेको छ, भोलि नै तपाईँको 6.5% को रिकभरी दिएको छ। अब यो 6.5% बढेको बेला हामीले किन्न होला त? अब हुन त आज पनि पोजिटिभ नै क्लोज भएको छ, केही म्यानिपुलेसन चलिरहेको छ भने बढ्न पनि सक्छ, तर त्यही केस नै सबै बेला लागु हुन्छ भन्ने चाहिँ हुँदैन है। त्यसैले चाहिँ हामीले यो रिकभरी दिएको बढेको बेलामा भन्दा घटेको बेलामा बाई गर्न बढी फोकस गर्नुपर्छ यदि मार्केटमा एउटा टप लेभलबाट रेजिस्टेन्सलाई फेस गरेर रिजेक्सन आइरहेको छ भने। भनेपछि अब हाम्रो लागि किन्ने एरिया घटिरहेको एरियामा कुन हो त? हाम्रो फर्स्ट जोन भनेको यही 2100 देखि 2115 को एरियामा एकुमुलेट गर्न सक्छौँ। एकुमुलेट कस्तो सेक्टर गर्ने त? अब हाइड्रो पावर सेक्टरतिर जाउँ भने हाइड्रो पावर सेक्टर अझै त्यसरी घटिसकेको छैन होइन, कतिपय स्टकहरू घट्नै बाँकी छन्। कुनै एकदम मोमेन्टम देखिएको हाइड्रो पावर अब यस्तो प्यानिक सेलिङमा एउटा राम्रो प्राइसमा पाउनु भएको छ भने केही रिस्क लिएर इन्ट्री गर्ने पो हो कि? किन थाहा छ? किनभने अहिले तपाईँको अब पुरानो हामीले हाइड्रो पावरकै पनि पहिलाको रिपोर्टहरू हेरेर पहिला नेगेटिभ छ, पहिला माइनस छ, उत्पादन भएको छैन भनेर हेर्दैमा मात्र अब त्यो कुराहरू चाहिँ अहिले भ्यालिड नहुन सक्छ, किनभने अब रिपोर्ट आइरहेछ, रिपोर्ट आउने बेला छ, के त अब राम्रो हुन लागेको भएर अबको ब्यालेन्स सिट राम्रो देखिन लागेको हुन भएर पनि मार्केटमा अब इन्गेजमेन्ट देखिएको हुनसक्छ, प्लेयरहरूको इन्ट्री त्यही भएर भएको हुनसक्छ, त्यो कुरा बुझ्नुपर्छ। त्यसैले जुनमा मोमेन्टम छ त्यसकै रिपोर्टहरू राम्रो आउन सक्छ भनेर पनि बुझ्नु होला। जुनमा चाहिँ मोमेन्टमै छैन, बढ्नै सकिरहेको छैन, त्यसको खासै राम्रो रिपोर्ट नआउला भनेर पनि बुझ्दा भयो। त्यसैले घटेको यो हाइड्रो बढेको छैन यही किन्नुपर्छ भन्ने पनि हुँदैन, बढेकै हाइड्रो एउटा राम्रो रेन्जमा पाइयो भने त्यतातिर इन्ट्री पनि गर्न सकिन्छ आउने दिनमा है त। त्यो हाइड्रोहरू पनि हामी हेर्न चाहिँ हेर्छौँ, अलिकति भिडियो केही लामो हुन पनि सक्छ। त्यसपछि फर्स्ट जोन हाम्रो डिमान्डको लागि यो भयो। त्यसपछि मार्केट अलिकति झऱ्यो भने, अझै झऱ्यो भने अर्को हाम्रो इन्ट्री पोइन्ट भनेको यो चाहिँ 0.38 को रेसियो, मार्केटको 0.38 को रेसियो यो लगभग तपाईँको 2050 देखि 2074 सम्मको रेन्जमा चाहिँ मार्केट यदि आउने दिनमा आएछ भने चाहिँ यो एरियामा पनि हामीले इन्ट्री लिन सक्छौँ। 0.38 पोजिसन भनेको एउटा राम्रो करेक्सन हो मार्केटले चाहिँ दिँदाखेरि है त। बुलिस टाइममा चाहिँ बुलिस ट्रेन्ड चलिरहेको बेलामा त्यो एरियासम्म आउनु भनेको राम्रो। यहाँ एउटा फर्स्ट पोजिसन लिन्छौँ घटिरहेको बेलामा, यो एरियामा पनि घटिरहेको बेलामा इन्ट्री लिन्छौँ। त्यसपछि चाहिँ हामीले फेरि रिइन्ट्री लिनुपर्ने भन्ने देखिएको छैन। त्यसपछि बल्ल हामी बढ्ने कन्फर्मेसन पाएपछि त्यसपछि के कस्तो खालको पोजिसनहरू बन्छ बढ्ने कन्फर्मेसन पाएपछि रिइन्ट्री लिन सक्छौँ। तपाईँहरूको ठुलो क्यापिटल छ भने त घटेको बेलामा अलिअलि गर्दै एकुमुलेट गर्दै गर्नु पर्यो। थोरै क्यापिटल छ भने होइन भोलि पर्सि एकै दिनमा लिएर सकिहाल्छ नि, मेरो कति नै ट्रान्जेक्सन हुन्छ र भन्ने जस्तो पोजिसन छ भने एकैचोटि लिँदा पनि भयो। धेरै ठुलो क्यापिटल छ भने त आज पनि गर्नु पर्थ्यो प्यानिक आउँदा, भोलि पनि गर्नु पर्न सक्छ, पर्सि पनि गर्नु पर्न सक्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है। त्यसपछि ओभरअल सेक्टरतिर जाउँ है त। अब हामी बुझ्नुभयो यो कुरा चाहिँ हामीले गऱ्यौँ नि, बेरिस इन्गल्फिङ क्यान्डल देखिएको छ, मार्केट भोलि पनि आउने दिनमा केही तल जान्छ कि भन्ने चाहिँ अहिले सङ्केत गरेको चाहिँ छ। भोल्युम पनि राम्रै आएको हुनाले, तर अब पनि प्यानिक देखियो भने अब सेलिङ गर्नुपर्ने सिचुएसन देखिएको छैन। अब हामी जाउँ सेक्टरतिर। सेक्टरमा फाइनेन्स इन्डेक्स हेरौँ पहिला है त। फाइनेन्स इन्डेक्स कस्तो देखिएको छ? 1820को एरियामा छ। यो एरियाबाट चाहिँ मार्केटमा आज पनि सप्लाई 2.5% घटेको थियो। अस्ति यतिखेर बाई गर्न पनि छिर्यौँ होला, यो बेला बाई गरेको छौँ भने पनि खासै केही फरक परेको छैन। लगभग अलिक टाइट स्टप लस राख्नेहरूले त्यसपछि बनेको इन्डिसन क्यान्डलभन्दा तल कारोबार हुन थाल्छ भने चाहिँ एक्जिट पोजिसन पनि लिनुहुन्छ होइन। यस्तो खालको यहाँ स्टप लस राखेर आज एक्जिट लिन पनि सकिन्थ्यो यदि तपाईँहरू चाहिँ टाइट स्टप लस राखेर चाहिँ इन्ट्री गर्नुहुन्थ्यो भने, तर त्यस्तो देखिएको छैन। माराबुजु क्यान्डल फर्म भएको थियो, यत्रो बढ्दाखेरि यो क्यान्डलभन्दा पनि तलतिर सप्लाई आएको छ भनेपछि त डिमान्डभन्दा सप्लाई बढी क्रिएट भइरहेको छ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि है। हामी एकचोटि इन्डिकेटर पनि लगाउँ, म्याकडी, त्यसपछि अर्को लगाउँ आरएसआई। म्याकडीले पनि अब सेलिङ सिग्नल दिन खोजेको हो कि जस्तो देखेको छ फाइनेन्स सेक्टरमा। आरएसआई पनि केही तल बाउडिएको चाहिँ छ। अब सेलिङ सिग्नल दिने बित्तिकै अब प्यानिक सेलिङ आइरहेकै बेला सेल गर्नुपर्छ भन्ने होइन, त्यसपछि आएको रिकभरीमा चाहिँ हामीले सेल पोजिसन लिँदा पनि झन् बेटर हुनसक्छ। अब नेप्सेमा पनि सेलिङ सिग्नल आउँछ कि भन्ने जस्तो चाहिँ क्रिएसन चाहिँ भएको छ है त। आरएसआई पनि अलिक तलतिर आइरहेको छ, 60को जोनभन्दा अझै पनि माथि नै छ, ट्रेडिङको लागि अझै पनि भ्यालिडै छ तपाईँहरू इन्डिकेटर हेर्नुहुन्छ भने पनि। अब यस्तो बेलामा चाहिँ सेलिङ गर्न पनि एउटा रिकभरी बढेको बेलामा चाहिँ सेलिङ पोजिसन लिनुपर्ने हुन्छ कि घटिरहेको बेलामा भन्दा। अब हामी डेभलपमेन्ट ब्याङ्कतिर हेरौँ। डेभलपमेन्ट ब्याङ्क के कस्तो देखिएको छ त? आज घटेको छ, यत्रो घटेको छ, अस्ति नै यत्रो बढेर झुकाउन खोज्यो डेभलपमेन्ट ब्याङ्कले पनि झुकियौँ होला कतिजना होइन, त्यसपछि घट्यो। अब हामीले त पहिले अलिक ब्याकअपको लागि भनेर पहिल्यैदेखि पनि बाई गरेको थियौँ होला। त्यस्तो केसमा चाहिँ अब यहाँनिर माथि चाहिँ यो बेलामा धेरै हाई प्राइसमा चाहिँ इन्ट्री गरिहाल्नुपर्ने देखिएको चाहिँ थिएन। गरेको थियौँ भने पनि एभरेज प्राइस यही बिचतिर परेको छ होला, खासै फरक नपर्ला है। पोजिसन चाहिँ खासै राम्रो देखिएको छैन, घटिरहेको बेलामा धेरै ठुलो भल्युम आएको पनि छैन, डराउनु पर्ने खासै केही नहोला यो सिचुएसनमा। केही तल आयो भने हामीले एभरेजको लागि पनि सोच्न चाहिँ सक्छौँ है। सरी, त्यसपछि हामी अलिक सन्चो पनि थिएन मलाई। डेभलपमेन्ट ब्याङ्कपछि हामी आउँ। अब यो रेन्ज चाहिँ अब यो एरियासम्म खेल्न सक्छ कि अलिकति यो माराबुजु क्यान्डलको बिचको एरियासम्म यतासम्म आउन पनि सक्छ। घटेको बेलामा बिचको एरियामा किनेको छौँ भने अलिकति किनेर राख्न सकिन्छ। अब जति घट्छ अलिअलि किनेर राख्ने, धेरै प्यानिक सप्लाई आएको छैन, प्राइस मात्र घटेको हामीले हेर्न सक्छौँ। हाइड्रो पावर सेक्टरको हेर्नु पनि खासै केही छैन। आज अब भोलिदेखि के घट्छ कि भन्ने सिचुएसन पनि छ। ह्यामर क्यान्डल बनाएको थियो बेरिस माराबुजु, यसले झुकाइरहेको छ। एक दिन घट्ने जस्तो सङ्केत दिन्छ, भोलिपल्ट बढ्ने जस्तो सङ्केत दिन्छ। तर यो अब बढ्ने जस्तो सङ्केत हो भने चाहिँ यो ह्यामर क्यान्डल बनेपछि आज ग्रिन क्यान्डल बनेर अलिक स्ट्रङ क्यान्डलको फर्मेसन हुनुपर्थ्यो, तर त्यस्तो भएको छैन। डोजी क्यान्डल बनेको छ भनेपछि केही तलै पो झर्छ कि भन्ने सङ्केत नै भ्यालिड छ र यही बेरिस माराबुजु क्यान्डल नै अहिलेसम्म चाहिँ भ्यालिड भएको छ। बढ्ने भन्दा पनि घट्ने सम्भावना हुनसक्छ कि करेक्सनको लागि है त। बढ्न त बढ्ने नै हो, तर करेक्सन चाहिँ भ्यालिड हुनसक्छ भन्ने हो। अरू अरू सेक्टरमा हेर्नुपर्ने केही देखिएको छैन। Fine life insurance, non life insurance sideway चाहिँ बसिरहेको छ, छ भने होल्डमै बस्दा हुन्छ। जस्तै अब लाइफमा पनि तपाईँहरूलाई देखाइदिनु पर्दाखेरि साइडवे पोजिसनमै छ, अब केही मोमेन्टम छैन, केही अलिकति तल जान पनि सक्छ। अब यही प्राइसमा हामीले हायर प्राइस पनि परेको छैन, त्यसैले सेलिङ पोजिसन लिइहाल्नुपर्ने पनि देखिएको छैन। नन लाइफ इन्सुरेन्स पनि मोमेन्टम देखिएको छैन, कहिले बढ्छ भन्न सकिँदैन। अब केही साइडवेज बसिन्जेल बस्न दियो। अलिकति प्यानिक सप्लाई देखियो भने चाहिँ अब बढेको बेलामा चाहिँ सेल पोजिसनलाई लिउँला हामीले, घटेको बेलामा भन्दा पनि। घटेको बेला बाईको लागि हेर्ने, बढेको बेलामा एक्जिटको लागि हेर्ने, त्यसरी चाहिँ क्वान्टिटी म्यानेज गर्नु होला तपाईँहरूले, पोर्टफोलियो म्यानेज त्यसरी गर्नु होला है। भनेपछि अब मार्केटमा चाहिँ त्यस्तो खालको सिचुएसन क्रिएट भएको छ। अब टप टर्नओभरतिर हामी जाउँ। टप टर्नओभर हेर्छौँ भने कुन कस्तो कस्तो स्टक परेको छ? एचआरएल, एचडिएचपिसी, अपी, एनआरआइसी। अब यिनीहरूको थोरै ब्रोकर एनालाइसिस पनि गरिदिउँ। एचडिएचपिसी भन्ने स्टक हेरिदिउँ, यो कस्तो देखिएको छ त? पर्चेज हेरौँ, लगभग 1,10,000 किताको टप ब्रोकरको बाइङ छ भने सेलिङ हेर्छौँ भने 2,50,000 भनेपछि डिस्ट्रिब्युसन चलिरहेको छ। हाइड्रोमा पनि डिस्ट्रिब्युसन चल्न लागेको हो कि भन्ने कुरा पनि हामीले ख्याल गर्नु पर्यो है त। हाइड्रो पावरमा यदि ठुलो सप्लाई आउन थाल्यो भने मार्केटलाई अझै तलतिर चाहिँ पुल गर्छ, तलतिर चाहिँ तान्ने सम्भावना हुन्छ। त्यो कुरा चाहिँ अलिक फोकस गर्नुपर्ने हुन्छ है। तर अब अरू अरू स्टक वाइज, सेक्टर वाइज त्यसरी चल्न पनि सक्छ। अरू सेक्टर नघट्ने, हाइड्रो घट्ने अथवा अरू सेक्टर घट्ने, हाइड्रो बढ्ने, त्यसरी नै चलिरहेको छ अहिलेसम्म त। सबै सिचुएसनको लागि तयार हुनु पऱ्यो। यो हाइड्रो सेक्टरहरू धेरै धेरै स्टक छ नि त, थुप्रै स्टक भएको हुनाले पनि कन्फ्युजिङ बनाउँछ कि अब कुन बढ्ला कुन घट्ला होइन, यो स्टकै धेरै छ अनि कन्फ्युजिङ बनाउने नै भयो मार्केटमा। अब यस्तै गरेर फाइनेन्स डेभलपमेन्ट ब्याङ्क सेक्टर बढेको भएदेखि हामीलाई हेर्नलाई कन्फ्युजिङै हुँदैन थियो केही पनि। अब अर्को सेक्टर स्टक कुन देखिएको छ? एचआरएल अपी। अब एचआरएल हेरौँ। अब यसमा चाहिँ आज एकोमोडेसन भयो कि डिस्ट्रिब्युसन भएको त? अब आज ठुलो टप सेलिङ 68,000 किता मात्र देख्न सक्छौँ, 58को पर्चेज हेर्छौँ भने 53,000।
नर्मल छ, खासै केही भएको छैन आज चाहिँ। त्यसपछि अर्को स्टक कुन देखिएको छ टप टर्नओभरमा? अपी एनआरआइसी सोना। सोनामा पनि आज केही थोरै एकुमुलेसनै भएको देख्न सक्छौँ। डिभिडेन्ड डिक्लेयर नगरिसकेपछि चाहिँ केही 15% जतिको करेक्सन अलरेडी भइसक्यो। अब फेरि बाई गर्न सकिने सिचुएसनमा आइसकेको छ। त्यसले अब इन्गेजमेन्ट देखियो भने अब सेलको लागि होइन, बाई पोजिसनको लागि हेर्नु पर्न सक्छ, ट्रेडिङको लागि मात्र, फन्डामेन्टली लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ होइन है त। अनि अपी हेर्छौँ भने अपीमा पनि अपी आज राम्रै तरिकाले बढ्न खोजेको हो कि जस्तो देखिएको थियो। पर्चेज हेर्छौँ भने 61,000 किता, सेलिङ हेर्छौँ भने 76,000 किता, भनेपछि जति एकुमुलेट भएको छ त्यति नै सप्लाई पनि आइरहेको छ। त्यसैले यसमा पनि हतार गरेर इन्ट्री गरिहाल्नुपर्ने देखिएको चाहिँ छैन। अर्को कुन छ? एउटा स्टक छ तपाईँको एनआरआइसी भन्ने स्टक छ। एनआरआइसीमा चाहिँ आज के भएको छ त भन्दा यो अहिले मैले एउटा प्रोभाइड गर्न खोजेको स्टक पनि यही हो। एनआरआइसीमा चाहिँ आज सेलिङ हेर्छौँ भने 57 नम्बरको ब्रोकरको जम्मा 26,000 किताको सेलिङ हेर्न सक्छौँ र बाइङ हेर्न सक्छौँ 1.5 लाख किता 6 नम्बरको ब्रोकरले हाराहारी 10 करोडको बाई गरेको हामीले देख्न सक्छौँ। 10 करोड होइन त, 10 करोडको त आज तपाईँको 6 नम्बरको ब्रोकरले नै बाई गरेछ। त्यसपछि 17,000 किता 13,000 किता भनेपछि कति म्यानिपुलेसन भएको छ भन्ने कुरा त यहीँबाट देख्न सक्नुहुन्छ। अब कस्तो खालको र्याली आउला, उनीहरूको नेट बाई प्राइस कति परेको होला, टोटल एभरेज बाई प्राइस परेको छ लगभग 737को। 737 भनेपछि एनआरआइसी कुन रेन्जमा छ हेर्नुहोस्। एनआरआइसी अहिले 746 छ। अब आउने दिनमा तपाईँले 737 उसलाई परेको छ, 737 भन्दा पनि सस्तो रेन्जतिर आउने दिनमा तपाईँले 695देखि 737कै प्राइस लिनुहोस् न ल, 737 35 यही रेन्जमै पाउनुभयो भने पनि यहाँ एकुमुलेट गर्दा केही फरक पर्ला र नपर्ला। धेरै पछि यति ठुलो भल्युम आएको छ, मोमेन्टम क्रिएट भएको छ, एरियाको ब्रेकआउट पनि दिइसकेको छ। क्लोजिङ वाइज हेर्छौँ भने पनि यो हाम्रो लागि एउटा बेस्ट वाच लिस्ट हुनसक्छ आउने दिनमा। भोलि पनि मार्केट प्यानिक देखियो भने चाहिँ यस्तो खालको स्टकमा चाहिँ हामीले मजाले इन्ट्री लिन सक्छौँ जस्तो लाग्छ। स्टप लस पनि थोरै हुन्छ, एकुमुलेसन गरेर बल्ल चाहिँ अब बढाउन लागेको बेलामा चाहिँ अनि ठ्याक्कै मार्केटले प्यानिक सिचुएसन क्रिएट गर्यो भने यो स्टक अलिकति घटे पनि लास्टमा चाहिँ डम्पिङ धेरै नहुन सक्छ है त, पम्पै गरेर अझै माथि जान चाहिँ सक्छ। त्यस्तो खालको इन्भेस्टमेन्ट देखिएको छ भनेपछि यसरी चाहिँ स्टक सिलेक्सनहरू गरौँ। यो स्टकलाई एउटा तपाईँहरूले वाच लिस्टमा राख्न पनि सक्नुहुन्छ। सोनाको अघि हेरेँ, सोनामा पनि अलिअलि एकुमुलेसनै छ, थोरै डिस्ट्रिब्युसन छ, एकुमुलेसन अझै बढी नै देख्न सक्छौँ है त। यो रेन्जमा आइसक्यो, घटिरहेको छ भनेपछि अब सेलिङ पोजिसनको लागि होइन, एउटा रिकभरी आउँछ। त्यो रिकभरीमा माथि बेच्न छुट्नु भएको छ भने रिकभरीमा बेच्ने हो। अब हामीले न्यू बाई गर्नको लागि चाहिँ अब म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा राम्रो मोमेन्टम नआइन्जेलसम्म नेक्स्ट बाई गरिहाल्नु पर्ने पनि छैन, क्यास इन ह्यान्ड बसेरै गर्दाखेरि हुन्छ है त। हस्, अहिलेलाई अपडेट यति नै हो। तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, बुझ्नु भएको छैन भने कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। हामीसँग अरू अरू प्लेटफर्ममा जोडिन पनि सक्नुहुन्छ, टेलिग्राम, टिकटकतिर पनि जोडिन सक्नुहुन्छ, अथवा मेरो डिस्क्रिप्सनमा नम्बर होला, त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ है त। हस्, अहिलेलाई यति नै, thank you. अरू कुरा हामी पछि नेक्स्ट भिडियोमा गर्दै गर्छौँ। धन्यवाद।